उसको बुढाको सिक्स प्याक हेर्न जान्छ।
अब लास्टमा त जुम्रै जुम्रा बोकेर हिँड्छ। र त्यो दाना हुन्छ नि, दानाहरू चाहिँ एकदम धेरै आलु बम अरे।
होइन, आलु बम। होला होइन प्रिय तर मनी रमाउला नि।
हौ लाखे है साथीहरू, जिन्दगानीमा के छ हौ हजुरहरूको हाल खबर? अनि कता कताबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हौ यस जङ्ग सर युट्युब च्यानलमा रहेको यस भ्लगलाई? म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि यति भन्दै साथीहरू दर्शन अनि नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो अर्को भ्लगमा। अनि साथीहरू आज चाहिँ मैले घरबाटै भ्लग स्टार्ट गरेको छु नि त साथीहरू, किनभने हिजो त मैले स्कुलबाटै होइन विथ my स्टुडेन्ट्सबाट स्टार्ट गरेको थिएँ नि त साथीहरू भ्लग। अनि सो आज चाहिँ मैले घरबाटै भ्लग स्टार्ट गरेको छु, किनभने साथीहरू अब मैले ठ्याक्कै अहिले स्कुलबाट आएर ठ्याक्कै युनिफर्म चेन्ज गरेँ। अनि आएर स्कुल युनिफर्म पनि आज त वासिङ गरेँ नि त साथीहरू, धोएँ होइन। अनि धोएपछि चटचट गरेर अनि यस्तो हल्का मलाई चाहिँ गर्मी भएको फिल भयो। अनि सो साथीहरू मेरो चाहिँ यस्तो ठ्याक्कै यसलाई होइन के भन्छ यसलाई रोलिङ गरेँ, बथ साइड रोलिङ गरेँ। अनि यस्तो हेरेर त ओएमजी साथीहरू, black hair black vest OMG looking handsome handsome देखिँदैछ साथीहरू। ओएमजी साथीहरू के गर्नु र आजभोलि त जिन्दगानीमा आफैले आफैलाई एकदम ब्युटिफुल ब्युटिफुल त होइन हौ साथीहरू, ह्यान्डसम पो देखिँदैछ त। सिओडब्लु काउ काउ माने मेरो बाउले भने जस्तै नि, के भन्छ ह्यान्डसम ह्यान्डसम पो देखिँदैछु त साथीहरू। अनि सो साथीहरू विशेष गरी त यहाँहरूलाई है special thanks for watching yesterday my vlog. हिजो मेरो भ्लग हेरेकोमा विशेष गरी यहाँहरूलाई thank you so much दिन चाहन्छु। अनि यहाँहरूले नि साथीहरू त्यो मेरो भ्लगमा चाहिँ हिजोको भ्लगमा चाहिँ किन कमेन्ट नगर्नुभएको साथीहरू, जुन एउटा मेरो विद्यालयको जुन एउटा मल्टी ट्यालेन्टेड स्टुडेन्टहरूको जुन एउटा ट्यालेन्टेड यहाँलाई सो ल्याएको थिएँ कोसेलीको रूपमा, यार साथीहरू कस्तो तपाईँहरूले कमेन्ट नगर्नुभएको। अनि मेरा विद्यालयमा चाहिँ धेरै मल्टी ट्यालेन्टहरू त्यस्तो छन् है। यदि यहाँहरूलाई जस मेरो विद्यार्थीको मल्टी ट्यालेन्टहरू चाहिँ मनपर्छ भने कमेन्ट ठोक्नु होला है साथीहरू। फेरि यहाँहरूको कमेन्टले गर्दा म थुप्रै थुप्रै मल्टी ट्यालेन्ट विद्यार्थीहरू ल्याउनेछु। अनि साथीहरू आज एउटा मल्टी ट्यालेन्ट ल्याएको छु है, उसलाई पनि हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। अनि यति भन्दै साथीहरू अब जिन्दगानीमा त्यस्तै नै हो होइन। अब एकदम आजको मौसम चाहिँ एकदम के भयो सुइटेबल, आनन्द छ नि त साथीहरू, एकदम आनन्द छ। आनन्द त के भन्नु साथीहरू, अहिले घाम छैन, घाम छैन किन भन्दाखेरि रात पर्नु आँटिसक्यो नि त साथीहरू। हेर्नुहोस् त आकाशलाई हेर्नुहोस्, आकाशहरू एकदम धुमिरहेको छ, बादल आउला होइन, बादल पानी आउन आँटेको छ नि त साथीहरू, हावा पनि चलिरहेको छ नि। सो साथीहरू अब त्यस्तै हो गाउँले जीवन होइन, गाउँमा बसेपछि अब कहाँ आरामले डुल्न हिँड्न त पाउनु नि साथीहरू, आराम गर्न पनि पाइँदैन। अनि सो साथीहरू अब चाहिँ म टक्कै लुगा पनि धोइसकेँ, लुगा धोइसकेर अब चाहिँ म सुन्दरीको लागि going to cutting grass हो कि साथीहरू, घाँस काट्न जाँदैछु। घाँस कहाँ पनि कहाँ हो भन्दाखेरि त सिमलबारी जानुपर्छ नि त साथीहरू। अब त्यस्तै हो, अब घाँस काट्दा काट्दा गर्मी एकदम हुन्छ, गर्मीमा लाथ्राक लुथ्रुक हुन्छ। अनि फेरि साथीहरू के हो भन्दाखेरि नि अहिलेको नेट चाहिँ एकदम स्लो छ क्या साथीहरू, नेटवर्क। अब हेर्नु न, भिडियो अपलोड गरेको हिजो 1 बजीदेखि लाखे झरो 6 बजी हुँदासम्म पनि भिडियो अपलोड भएको छैन, कस्तो लोदर होला नि साथीहरू। अनि त्यस्तै छ साथीहरू जिन्दगानीमा के गर्नु र। अशोक दादा ए भाइ म घाँसमा गएको है, त्यहाँ घर। अनि सो साथीहरू भिडियो पनि एकदम ढिलो पोस्ट हुन्छ। अनि अब फेरि आजभोलि त अलिक म के भन्छ है, आजभोलि चाहिँ म अलिक क्लेभर भएको छु नि त साथीहरू, क्लेभरको चलाक भएको छु नि त। अनि किनभने अब अगाडि नै भिडियो चाहिँ रेडी गर्छु अनि रातभरि एडिट गर्छु। एडिट गरेपछि चाहिँ त्यसको लागि भोलि पोस्ट गर्छु। अनि साथीहरू विशेष गरी त के हो भन्दाखेरि नि मेरो अहिले मोबाइलको स्टोरेज चाहिँ एकदम विकनेस भइरहेछ क्या साथीहरू, कति पनि आँट्दैन। अनि अब गाह्रो भइरहेछ साथीहरू। अनि अब बिस्तारै ल्यापटपहरू युज गर्नुपर्छ होला जस्तो लागिरहेको छ साथीहरू। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि सिमलबारीमा छु। सिमलबारीमा के गर्न आएको छु भन्दाखेरि तपाईँलाई थाहै छ है, सिमलबारीको मेरो ड्युटी भनेको घाँस हो। मुसाले एकदम धेरै खाइरहेको छ साथीहरू। बहिनी पानी हाले ल। अनि सो साथीहरू हेर्नुहोस् त, हाम्रो सिमलबारीको घाँस भनेको यति धेरै यति धेरै यति धेरै यति धेरै ओछ्याइसक्यो। ओछ्याइसकेको मतलब अब पानीले नि कुहिन लागिसक्यो क्या। अब एकदम फास्टली निकाल्नु पर्ने छ, फास्टली फास्टली है। अनि एकदम फास्टली निकाल्नु छ, फास्टली निकाल्नु छ। जाँड खानुभयो त? चिसो पानीमै लगाइदिएँ। अनि सो साथीहरू आज चाहिँ है हाम्रो बाबाले चाहिँ एकदम जाँड खाने भन्ने त, अनि मैले त हिजो मात्र हेरिसक्नु भएको छ नि हिजोको भिडियोमा होइन, जाँड भर्खर लगाएको थिएँ। अनि त्यही भएर चाहिँ अब खाने बेला भएको छैन, त्यही भएर मैले दाइकोमा पठाइदिएको, खाएर आउनु भयो। अनि सो अहिले चाहिँ आराम गर्न जाँदैछ हाम्रो बाबाई। अनि सो गाइजहरू आज चाहिँ हेर्नुहोस् त, हाम्रो जुन एउटा आँगनमा थियो नि एउटा के अरे कदमको रुख, करमको रुख, त्यसलाई चाहिँ फाइनली मैले आज ढालेँ होइन। किनभने अब एकदम यो रिस्क थियो नि त, अब यहीँ आँगनमै भएकोले गर्दाखेरि चाहिँ अब अहिलेको वर्षायामको होइन, बर्खायाममा चाहिँ एकदम धेरै पानी आउने अनि हावा हुन्डरी आउने, अनि साथसाथै लु हेर न मच्छर टोके, साथसाथै चट्याङ हान्ने सम्भावना हुन्छ साथीहरू। त्यही भएर चाहिँ होइन अब यो करमको रुख चाहिँ एकदम घर छेउमा राख्नु चाहिँ एकदम रिक्सै हुन्छ साथीहरू। अनि के अरे अस्ति फेरि त्यो हाँगा चाहिँ छिल्न लगाएको साथीहरू, फेरि विशेष गरी हेर्नु न यति धेरै रोटीहरू छ कि फेरि यसमा यहाँ हेर्नु न रोटीहरूको त ओएमजी गोलै छ। अनि यो रोटीहरूले त अब के अरे चढेर हाँगा झार्नु दिँदैन नि त साथीहरू, टोकेर टोकेर यसले त फेरि लास्टै डेन्जर टोक्छ नि त साथीहरू।
बाबा बाबा किन हाँगा झार्नु भन्नु तिनीहरूको बिहे हुँदैछ।
बे हुँदैछ अरे।
म त भर्खर कुलो खाएर
अनि अस्ति एकजनालाई झार्न लगाएको है, अनि यहाँ हेर्नु न यो एउटा हाँगा अनि यो दुई तिनवटा हाँगा चाहिँ काटेको थियो, रोटीले झन्डै टोकेर झन्डै झरेको थियो मान्छे।
अनि यता पनि थियो हाँगा, यो पनि देखाइदिनु न,
अनि त्यही भएर के अरे मान्छे कोही पनि चढ्न मानेको थिएन। अनि साथीहरू आज चाहिँ यसरी के अरे डोरी बाँधेर टक्कै ढालेछौँ।
यहाँ देखाउन हौ, यहाँ मुनि, यहाँ मुनि
अनि यता हाम्रो अनुपमले चाहिँ खै देखाउनु त, उपर जानु न म देखाइदिन्छु, अलिक पर जाऊ हो चाहिँ ल। अनि सो साथीहरू हाम्रो अनुपमले चाहिँ आज यो ठ्याक्कै करमको यतिखेर त्यो दाना हुन्छ नि, दानाहरू चाहिँ एकदम धेरै आलु बमहरू एकदम धेरै कलेक्सन गरेको छ है।
होइन आलु बम।
यो चाहिँ आलु बम हो, ओएमजी कति धेरै आलु बम रहेछ है यहाँ। अनि सो साथीहरू यता हाम्रो अर्को चल्ला पनि आएको छ आज। ल गुड मर्निङ भन्
Good morning.
खै अनुपम पनि good morning, how are you भन ल, how are you गाइजहरू, कस्तो हुनुहुन्छ?
Good morning. How are you? How are you guys?
खै I'm fine भनेको,
I'm fine.
I'm fine.
thank you.
Thank you.
अनि सो साथीहरू अहिले चाहिँ म एकदम बिहानैको काम छ, अब स्कुल गइन्जेलसम्म म यसलाई थुन्छु होइन। अनि अब के अरे स्कुल गइन्जेलसम्म यो फाडिसक्नु पर्नेछ मैले साथीहरू। त्यस्तै छ साथीहरू जिन्दगानीमा। अब
हट गुवाहरू यहाँ मलाई गाह्रो हुन्छ निकाल्नु। सोधो गरेर गर।
त्यो त लड्छ हौ नछु
लडिनमा
गरी नलाग्नु खालको छ त हौ साथीहरू। यता एउटा छ काम गर्ने, अर्को यता कामदार छ।
हेर्नु
ओएमजी कति धेरै नि, तर तिम्रो त नाखैभरि सिँगान छ त हौ छोरो।
जुस बनाउन आँटेको
यता अर्को हेर जुम्रे नि, तेरो जुम्रा धेरै पर्यो अरे आज।
छैन।
कसकोबाट सारिस् भन् त जुम्रा?
इच्छा दिदी।
इक्साको त्यस्तो छ?
अँ
आम्मामा, अब तँलाई यो इक्सा दिदीले भ्लग हेर्दैछ, अब तँलाई लाहाल्छ। इक्साको धेरै हो त जुम्रा?
अँ अँ
इक्साकैबाट सरेको हो? अनि त्यो त एसएलसी पढ्ने मान्छे होइन,
पढ्दैन त्यो त
अनि हिरोनी भएर हिँड्छ त अनि मान्छे त।
मान्छे।
मान्छे चाहिँ हिरोनी भएर हिँड्छ।
त्यसको बुढाको सिक्स प्याक हेर्न जान्छ।
अब लास्टमा त जुम्रै जुम्रा बोकेर हिँड्छ। अनि घरमा छ छैन?
अनि बुढासित गर्छ।
आम्मामा,
अनि यत्रो यत्रो कपडा लगाएर भुँडी यत्रो निस्केको हुन्छ।
प्यात्ते आन्टीको त लास्टै ब्याजत गर जुम्रेनी अरे। अनि तेरो मम्मीहरूले केही गर्दैनन्?
कस्तो हुन्छ। हिजो राति झन् मोबाइल हरायो।
ए झन्डै धुला हान। अनि के अरे हाम्रो सिर्जाको अस्ति स्पिच मन परायो, अनि अरू केही भन्नु छ?
केही छैन?
छ फेरि अस्तिकै स्पिच।
स्पिच होइन, अर्को भन्नु हौ, अर्कै छ।
कत्रो कत्रो झरेको।
अरू कुनै गीत गाउन आउँछ फिल्महरूको? ल गीत गाइदिए त एउटा फिल्मको,
लाज लाग्छ।
एउटा गीत गाइदिएन त। कुन गीत गाउँछस्? कालो चस्मा लायो भने आउँछ?
कालो चस्मा लौ भन्छ, पिरती लाउने आउ भन्छ, मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको।
यता हेर। अँ अनि
अब यति नै हो।
हो ए हेर, जुम्राले टोकेर कठैमा गाईचोरू। लैजा भाइ छिटो,
बाबा यो हाल्नु न तार।
हौ छिटो गर है छिटो। अनि सो साथीहरू यो साइड छ हाम्रो ठ्याक्कै अशेषले पनि आज चाहिँ बिहानैदेखि एकदम काम गरिरहेको छ साथीहरू। अनि अब चाहिँ अशेषले है के अरे क्यामेरामा कैद हुन मान्दैन नि त, ऊ अब ब्याकअप देखाइहाल्यो क्या, ब्याक बन्द देखाइहाल्यो, ढाड देखाएर गयो। यता हाम्रो सिर्जाले जुम्रा कनाकको कनाक छ दिनभरि, अब आन्टीले मारिदिनुहुन्छ तपाईँहरू। स्कुल जान्छ आज? नजान त, जुम्रै मार्नुपर्छ, आन्टीले हेरिदिनुहुन्छ।
अनि क्लासको एसिन खानु। बाबा उयो रुखमा यसरी टाँसेको
हजुर
आमा के हो यो?
तार छ।
हो,
नभए पर्थ्यो म त किन सकेको होला हुन्छ।
त्यहाँ सकिएको ल म काटिदिइहाल्छु। साथीहरू हाम्रो अशेषले एकदम फास्टली काम सकेछ है। अब फेरि म यहाँ हाँगाहरू काटिदिइहाल्छु।
अनुपम छिटो आउन।
म कति बोला खायो अब खायो अब गयो त काले अब
अहिले के अरे इजरायल र के अरे
गयो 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 गयो।
इराक र इजरायल कि के अरे युद्ध चलिराखेको अशेष?
इरान अनि
इरान र इराक हो, इजरायल कुनले चाहिँ हानेको?
इजरायल
बल्ल हान्छ अब
अनि
गएन छोरा त के गए
ल्याङ्स के भयो यार?
यो
तरिका ल्याङ्स उठा, त्यस्तो आलु बम लु इरानले ढाल्दै क्या हो।
अहिले नचले।
सो साथीहरू अहिले चाहिँ म स्कुल जान रेडी भइरहेको छु। अनि स्कुल जान रेडी हुँदै अगाडि ठ्याक्कै मैले चाहिँ कपालहरू सर एकचोटि मिलाउँदैछु, कपालको हेयर जुन हेयर स्टाइल। अनि विशेष गरी साथीहरू यो मेरो कपालमा चाहिँ अब तेल लगाउँदाखेरि एकदम धेरै चाया पर्ने भएकोले गर्दाखेरि म कहिले पनि हेयरमा चाहिँ तेल लगाउँदिनँ साथीहरू। अनि त्यसैले अब यो यसो अहिले नुहाएँ होइन, नुहाउँदाखेरि टक्क अब कोरेँ अनि कस्तो दामी भएछ नि त साथीहरू, OMG भइरहेछ है। अनि यतिको बनाएर गयो साथीहरू। अब अहिले हेलमेट लाउँदाखेरि हेर्नु न एकदम छिटो बिग्रिन्छ नि त साथीहरू, हेलमेट लाउँदा बिग्रिन्छ। अनि सो तेल नलाएको कपाल त उयो हुन्छ नि त साथीहरू। अनि त्यही भएर आजदेखि चाहिँ म विशेष गरेर ऐन होइन यो काइँयो पनि पर्सनल लिएर जाँदैछु साथीहरू। अब यस्तो टक्क ब्यागमा लगायो अनि यस्तो हेलमेट खोलो, हेलमेट हतार हतार यसो कोरेर छिटिको परेर हिँड्नु पऱ्यो नत्र यसो होइन टिचर जस्तो मान्छेले यस्तो कपाल काटो भन्ने हुन्छ साथीहरू। सो अब म चाहिँ अब बर्खे छुट्टी हुन एक हप्ता मात्र बाँकी छ नि त। अनि सो अब यो बर्खे छुट्टीभरि चाहिँ म कपाल पाल्छु। किन पाल्छु भन्दाखेरि साथीहरू अब टिकटक बनाउने होइन, टिकटक बनाउनलाई त यस्तो चाहियो नि त कपाल यस्तो हल्लाउनु। अनि त्यो भएर अब यो बर्खाको छुट्टीभरि चाहिँ म कपाल पाल्नेछु। अनि साथीहरू अहिले चाहिँ एकदम मलाई हतार हतारै भयो, कति OMG 9:45 गइसकेको छ साथीहरू, र पुग्छु 10 मिनट लाग्छ। ओके साथीहरू हेर्दै गर्नुहोला, बेस्ट अफ लक अरे क्या आफैले आफैलाई क्या साथीहरू बेस्ट अफ लक भन्नु पऱ्यो नि होइन साथीहरू, शुभ यात्रा।
ल
ओके फाइनली साथीहरू आज चाहिँ हाम्रो टक्कै होइन डान्स कम्पिटिसन छ। अनि हाम्रोबाट को जाँदैछ होइन, को आज राम्रो नाचे बहिनी। ओके गाइजहरू है, हिजोको भ्लगमा चाहिँ यहाँले हाम्रो विद्यालयमा कतिजना 3जना मल्टी ट्यालेन्ट हेर्नु भएको थियो नि होइन। अनि फेरि आज पनि ल्याउँदैछु मेरो भ्लगमा चाहिँ अर्को मल्टी ट्यालेन्ट है। OMG साथीहरू don't worry, मेरो स्कुलमा त धेरै मल्टी ट्यालेन्ट स्टुडेन्टहरू छ। ल बहिनीको नाम के हो? स्वागत छ अर्को मल्टी ट्यालेन्टलाई। बहिनीको नाम के हो?
रियाना विश्वकर्मा 5।
कति कक्षा पढ्नुहुन्छ? ल आज बहिनीको मल्टी ट्यालेन्ट के छ ट्यालेन्ट?
के भन्नु
के छ ट्यालेन्ट के भन्ने?
के भन्नु?
गीतै हो? ल कुन गीत हो? ल त
पनि मेरो माया गर्छ नि। फुल होइन प्रिय तर मनी रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रो लागि नजिक छैन छर्ने त होइन।
त्यति नै हो।
के पो थियो,
अब के छ जाँदा जाँदै के भन्नु छ बहिनी यता मेरो भ्लगमा, यता मेरो भ्युवर्सहरूलाई ल यता केही भन्नु छ?
केही पनि भन्नु छैन।
अनि यसो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि जति सक्दो सेयर गरिदिनु होला म जस्ता।
लाइक एन्ड सब्सक्राइब।
सरलाई नमस्कार गरेर
अनि अरू कोही छ एनीबडी?
यता
समीक्षा बरु
बाई बाई।
अब साथीहरू के गर्नु है जिन्दगानीमा साथीहरू, अब म त त्यस्तै मल्टी ट्यालेन्ट भइगएँ है, अब भाइरलमा भाइरल पनि भइगएँ साथीहरू। ओएमजी, अब मेरो त कुरै छोडिदिउँ न।
डान्सर,
तिमीहरू के खाने?
अरू कोही?
डान्सर हो क्या, डान्सर।
यो मेरो कहीँ हो।